हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई भिडियोमा म धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँहरूसँग चाहिँ अर्को एउटा जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर यो च्यानलमा उपस्थित भएको छु। आजको यो भिडियोमा म तपाईँलाई नेपालमा गएको चाहिँ जब भ्याकेन्सीको जानकारी दिने कोसिस गर्नेछु। हुन त यो च्यानलमा म युएईभित्र खुलेका भ्याकेन्सीहरूको जानकारी तथा युरोपतिरबाट आएको चाहिँ राम्रो राम्रो कम्पनीको डिमान्डहरूको जानकारी यो च्यानलमा लिएर आएर तपाईँहरूसँग चाहिँ सेयर गर्ने गर्छु। तपाईँहरू यो च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यो च्यानलमा यस्तै यस्तै युएईभित्र खुलेका लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीहरूको जानकारी तथा नेपालतिर गएका चाहिँ युएईका राम्रा कम्पनीको चाहिँ जब डिमान्डहरूको जानकारी लिएर सधैँभरि म आइराख्नेछु। र सुरु गरौँ साथीहरू आजको चाहिँ यो जब भ्याकेन्सी सम्बन्धी जानकारीतर्फ। यो भ्याकेन्सी चाहिँ युएईमा रहेको एउटा सफारी हाइपर मार्केटको चाहिँ जब भ्याकेन्सी हो। भ्याकेन्सीहरू यहाँ धेरै नै छ। म तपाईँलाई सबै कुराहरू डिटेल्समा यो भिडियोमा जानकारी दिने कोसिस गर्नेछु। तपाईँहरू कतिजना साथीहरू टिकटकको भिडियो हेरेर पनि आउनुभएको छ होला, सबैलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, यो सफारी हाइपर मार्केटको बारेमा म धेरै लामो कुरा भन्न चाहन्न, सबै कुराहरू इन्टरनेटमा अभाइलेबल छ। यो सफारी हाइपर मार्केट दुबई भनेर चाहिँ तपाईँले गुगलको म्यापमा, सरी गुगलमा गएर सर्च गर्नुभयो भने यो कम्पनीको बारेमा डिटेल्समा सबै कुराहरू तपाईँहरू पाउन सक्नुहुन्छ। एउटा फेमस हाइपर मार्केट हो। यसैको लागि चाहिँ यहाँ केही स्टाफहरू चाहिएको छ। म त्यसको बारेमा डिटेल्समा जानकारी दिन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म स्यालेरी के कति छ, कति वर्ष कन्ट्र्याक्ट हुन्छ, के हुन्छ, कति पैसा लाग्छ लाग्दैन, सबै कुराको जानकारी तपाईँलाई यो भिडियोमा दिने कोसिस गर्नेछु। ओके साथीहरू, आजको यो चाहिँ भ्याकेन्सीतर्फ तपाईँलाई लिएर जान्छु। यहाँ सबैभन्दा पहिलो भ्याकेन्सी छ क्यासियरको। यहाँ क्यासियरको जब भ्याकेन्सी छ। यसमा चाहिँ 30जना पुरुषहरू चाहिएको छ र 20जना महिलाहरू चाहिएको छ। कोही इच्छुक हुन्छ उहाँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। म तपाईँलाई अहिले यो भिडियोको अन्तिम अन्तिममा इन्टरभ्यू कता कता हुँदैछ सबै कुराको जानकारी दिन्छु। यो चाहिँ 3 ठाउँमा इन्टरभ्यू हुन गइरहेको छ, 3 दिन हुन गइरहेको छ, 3टा सहरमा, काठमाडौँमा, पोखरामा र यो झापाको बिर्तामोडमा। यो 3 ठाउँमा चाहिँ इन्टरभ्यू हुन्छ। म त्यसको बारेमा डिटेल्समा म यो भिडियोको अन्तिममा बताउँछु। यहाँ सबैभन्दा पहिला चाहिँ तपाईँलाई भ्याकेन्सीहरू बताइदिइहालौँ। र अर्को चाहिँ भ्याकेन्सी छ क्लिनरको। क्लिनरको भ्याकेन्सी छ। यसमा चाहिँ पुरुष चाहिएको छ 35जना र महिला चाहिएको छ 5जना। यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। म स्यालेरी पनि बताइदिन्छु तपाईँलाई। यो क्यासियरको सबैभन्दा पहिला म तपाईँलाई मैले क्यासियरको भ्याकेन्सी बताएँ। यो 30जना पुरुष र 20जना महिलाको। यसको स्यालेरी चाहिँ 43,000 छ। म तपाईँलाई नेपालीमा बताइदिन्छु र खास बेसिक स्यालेरी चाहिँ मात्रै बताउँछु। अब एक्स्ट्रा अलाउन्सहरू भयो, ओभर टाइमहरू भयो, त्यो एक्स्ट्रा इन्कमको चाहिँ म यसमा तपाईँलाई कुरा गर्दिनँ। त्यो चाहिँ अब कम्पनीमा भर पर्ने कुरा हो। तर म तपाईँलाई बेसिक स्यालेरी चाहिँ कति हुन्छ त्यो बताइदिन्छु। उहाँहरूले राख्नुभएको चाहिँ बेसिक स्यालेरी तपाईँलाई म बताइदिन्छु। यो क्यासियरको स्यालेरी चाहिँ नेपाली 43,500 रुपियाँ छ, 500 र यस्तो समथिङ छ, 43,500 नै मानिलिउँ। अर्को छ क्लिनरको। क्लिनरको स्यालेरी चाहिँ 29,500 मात्रै छ। अब यसको चाहिँ तपाईँको एक्स्ट्रा एलाउन्सको बारेमा तपाईँले किन भन्न, तर बेसिक स्यालेरी चाहिँ यति 29,500 तपाईँले पाउनुहुन्छ। र अर्को छ सेक्युरिटी गार्डको जब भ्याकेन्सी छ। यसको पनि स्यालेरी 43,500 छ। यसमा चाहिँ मेल चाहिएको छ, पुरुष चाहिएको छ 15जना र महिला चाहिँ 5जना चाहिएको छ। र अर्को चाहिँ छ साथीहरू, यो सेल्स तथा मार्केटिङ पर्सन चाहिएको छ। यो चाहिँ 50जना पुरुष चाहिएको छ र 50जना महिला चाहिएको छ। साथीहरू, यति छ भ्याकेन्सीहरू चाहिँ। कोही इच्छुक हुन्छ उहाँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। यसको पनि स्यालेरी तपाईँको 43,000 रुपियाँ नेपाली रहिरहेको छ। यो चाहिँ त भयो यो जब भ्याकेन्सी र यसको स्यालेरीहरू। अब यो चाहिँ अब यसको चाहिँ अरू फेसिलिटीहरू बताइदिउँ। तपाईँको नेपालमा गरिने जुन बिमा छ, बिमा तपाईँले यो आफूले तिर्नुपर्ने हुन्छ। तर विदेशमा आएपछि गर्ने मेडिकल इन्सुरेन्स बिमा चाहिँ यहाँ विदेशको यो रोजगारदाता कम्पनीले नै बिहोर्नेछ। र अर्को चाहिँ हवाई टिकट, आउने टिकट छ जुन यो पनि कम्पनीले नै प्रोभाइड गर्छ। र अर्को चाहिँ छ साथीहरू, भिजा छ। यहाँ विदेशमा आएपछि लाग्ने भिजा, नेपालमा आउँदाखेरि त्यो भिजाको पैसा तपाईँले तिर्नु पर्दैन, यो पनि फ्री अफ कस्ट कम्पनीले तपाईँलाई पठाउँछ। र युएईमा आएपछि, दुबईमा आएपछि जुन भिजाको लागि गर्ने मेडिकल भयो र भिजाकै शुल्क भयो, यो पनि कम्पनीको तर्फबाट फ्री अफ कस्ट तपाईँले पाउनुहुन्छ। अनि अर्को छ साथीहरू, यो नेपालमा गरिने जुन अभिमुखीकरण चाहिँ शुल्क छ, यसको 700 रुपियाँ र अर्को चाहिँ यो कल्याणकारी कोषमा चाहिँ जम्मा गर्नुपर्ने 1500 रुपियाँ छ। यो चाहिँ तपाईँले आफूले नै जम्मा गर्नुपर्ने हुन्छ। र यो सबै भ्याकेन्सीहरूमा तपाईँको 8 घन्टा ड्युटी छ र हप्तामा एक दिन छुट्टी छ।
र अर्को चाहिँ यो 2 सालको कन्ट्र्याक्ट हुन्छ तपाईँलाई, यसको कन्ट्र्याक्ट चाहिँ 2 सालको हुन्छ। र यसको तपाईँको छुट्टी आउँदाखेरिको लाग्ने टिकट, आउने जाने टिकट कम्पनीले प्रोभाइड गर्छ। यो कम्पनी चाहिँ साथीहरू यो सफारी हाइपर मार्केट हो है। तपाईँहरू फेरि आफैले पनि गुगलमा सर्च गरेर यो कम्पनीको बारेमा डिटेल्समा अरू जानकारी पाउन सक्नुहुन्छ। र अर्को फाइनल कुरा के छ त भन्दा यसमा लाग्ने लागत कति लाग्छ भनेर सोध्नु होला। लागत चाहिँ यहाँ फ्री अफ कस्ट भनेको छ, त तपाईँ अलिअलि अफिस चार्ज चाहिँ तपाईँले तिर्नै पर्ने हुन्छ। अब के भन्नु तपाईँलाई, अहिले पैसा नेपालमा लिइहाल्छ नि होइन, तर यो चाहिँ free of cost, free visa हो, फ्री टिकट हो, तपाईँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। अब यसको इन्टरभ्यू चाहिँ, इन्टरभ्यूको पनि म तपाईँलाई अलिकति लोकेसनहरू बताइदिउँ। यसको काठमाडौँमा इन्टरभ्यू हुन्छ, सरी वैशाखको 10 गते यसको इन्टरभ्यू हुन्छ, अप्रिलको चाहिँ 22 पर्छ है। फेरि क्लियर सुन्नुहोला, यसको इन्टरभ्यू काठमाडौँमा हुँदैछ, काठमाडौँको यसको मेन पावर अफिसमा। यो चाहिँ सिनामङ्गलमा छ। मेन पावरको अफिसको नाम चाहिँ यो human resource management private limited यो कम्पनी हो। यो काठमाडौँको सिनामङ्गलमा छ, सिनामङ्गल 9 छ। म यहाँ स्क्रिनमा पनि राखिदिन्छु यसको अफिसको चाहिँ नाम र यो अफिस भएको चाहिँ ठेगाना। र यसको काठमाडौँमा हुने इन्टरभ्यू चाहिँ यो 10 गते, वैशाखको 10 गते हुन्छ, अप्रिलको 22 गते पर्छ। र अर्को चाहिँ झापाको बिर्तामोडमा हुन्छ अर्को इन्टरभ्यू चाहिँ यो सेन्टर पोइन्ट होटेल भन्ने चाहिँ एउटा छ झापाको बिर्तामोडमा। यसमा चाहिँ इन्टरभ्यू तपाईँको 13 गतेको हुन्छ, वैशाखको 13 गते, अथवा यहाँको चाहिँ हिसाब गर्दा पर्दा इङ्ग्लिस तारिकमा चाहिँ अप्रिलको 25 तारिक हुन्छ। र तेस्रो चाहिँ इन्टरभ्यू यो अप्रिलको 14 तारिक, सरी वैशाखको 14 गते हुन्छ, अप्रिलको 26 तारिक पर्छ। यो चाहिँ जनप्रिय थकाली भान्साघर छ पोखरामा, यसमा इन्टरभ्यू हुन्छ। यो त भयो साथीहरू इन्टरभ्यूको लोकेसनहरू भयो। र तपाईँहरूलाई अब म सम्पर्क व्यक्तिहरूको नाम राखिदिन्छु, म यहाँ साइडमा देखाइदिन्छु। यो चाहिँ यो साइडमा राखिदिन्छु तपाईँको काठमाडौँको सम्पर्क फोन नम्बरहरू यहाँ डिस्प्ले भइरहेको छ। तपाईँले भिडियोलाई स्क्रिनसट गर्नुहोला, स्क्रिनसट गर्नुहोला। र यो चाहिँ कहाँ कहाँ इन्टरभ्यू हुँदैछ म यसको डिटेल्सको जानकारी, यो जुन इन्टरभ्यूको टाइमहरू छ, गतिहरू छ, डेट बारहरू छ, म यो तलतिर भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। र यो के भन्छ अर्को बिर्तामोडमा, झापाको बिर्तामोडमा हुने चाहिँ इन्टरभ्यूको त्यहाँको चाहिँ एउटा फोन नम्बर छ, त्यहाँको चाहिँ पर्सनको फोन नम्बर छ। यहाँ साइडमा देख्न सक्नुहुन्छ, डिस्प्ले भइरहेको छ, भिडियोलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। झापातिर चाहिँ नजिक पर्ने साथीहरूले यहाँ डिस्प्ले भइरहेको लोकेसनमा गएर यो व्यक्तिलाई चाहिँ तपाईँले कल गरेर बुझेर तपाईँहरू जान सक्नुहुन्छ। र अर्को चाहिँ भ्याकेन्सी छ, सरी अर्को चाहिँ इन्टरभ्यूको लोकेसन छ पोखरामा है साथीहरू, पोखरामा हुँदैछ। पोखरामा यो जनप्रिय थकाली भान्साघर पोखरामा यसको हुँदैछ र यसको पनि म फोन नम्बर यहाँ डिस्प्ले गरिदिन्छु, अहिले डिस्प्ले भइरहेको छ। यो फोन नम्बरमा तपाईँले कल गरेर चाहिँ यो जब डिमान्डको बारेमा बुझ्न सक्नुहुन्छ र तपाईँहरू इन्टरभ्यूमा आउन सक्नुहुन्छ। र यसको अलावा तपाईँहरूको यहाँ अरू भ्याकेन्सीहरू पनि छ, जस्तै म यो यसको भ्याकेन्सीहरू पढेर सुनाइदिन्छु। त्यो सम्बन्धी कोही जानकारी कसैसँग छ, कसैसँग नलेज छ भने उहाँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। अर्को चाहिँ भ्याकेन्सी छ तपाईँको यो बेकरी हट एन्ड कोल्ड सुपरभाइजरको छ। र अर्को छ तपाईँको यो स्टोर किपरको जब भ्याकेन्सी छ। अर्को चाहिँ छ यो तपाईँको यो बेकरी म्यानको जब भ्याकेन्सी छ। यो अर्को स्न्याक मेकरको जब भ्याकेन्सी छ, सुरमा मेकरको जब भ्याकेन्सी छ, परोठा मेकरको जब भ्याकेन्सी छ, तन्दुरी मेकरको जब भ्याकेन्सी छ। अर्को चाहिँ असिस्टेन्ट कुकको पनि जब भ्याकेन्सी छ र अर्को चाहिँ किचन हेल्परको पनि जब भ्याकेन्सी छ। यति भ्याकेन्सीहरू मैले तपाईँलाई बताएँ र भ्याकेन्सीको लिस्टमा साइडमा पनि राखिदिन्छु। मैले कुनै नछुटाएको छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र स्क्रिनसट गर्न सक्नुहुन्छ। यति चाहिँ भ्याकेन्सीहरू छ र यिनीहरूको डाइरेक्टली इन्टरभ्यू हुन्छ है। इन्टरभ्यूको मैले टाइमहरू त तपाईँलाई बताइसकेँ, जानकारी मसँग यति नै थियो साथीहरू। कुनै पनि पैसा कसैले पे नगर्नु होला, तपाईँले एक्स्ट्रा पैसा होस् अथवा डाइरेक्टली लाग्ने पैसाहरू भयो, कसैले पनि तपाईँले पैसा पे नगर्नु होला। यो भिसा चाहिँ कम्पनीले फ्री अफ कस्ट नै नेपालमा पठाएको, तपाईँले पैसा तिर्नु पर्दैन है। यति कुरा ढुक्क हुनुहोस्। अब जानकारी यति नै थियो साथीहरू। तपाईँले भिडियो कस्तो लाग्यो, अलिकति जानकारीमूलक लागेको छ, अलिकति हेल्पफुल लाग्छ भने तपाईँहरू कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँलाई यो च्यानलमा यस्तै युएईभित्र खुलेका लेटेस्ट जब भ्याकेन्सीहरू तथा नेपालमा गएको राम्रो कम्पनीको चाहिँ जब डिमान्डको बारेमा जानकारी दिने कोसिस गर्नेछु। Okay, thank you so much. अर्को भिडियोमा फेरि भेटौँला अर्को कुनै जानकारी लिएर। तबसम्मका बिदा दिनुहोस्। हस्त नमस्ते, बाई।